पहिला हामी हेर्छौँ भिएसटीमा है, भबको दा काट्छौँ हामी है, भिएसटीको हामीले दालाई काट्छौँ अनि भिएसटीको दालाई काटेर कि त हामीले लको प्रयोग गर्छौँ कि त हामीले उलको प्रयोग गर्छौँ, कि त हामीले लको प्रयोग गर्छौँ कि त हामीले उलको प्रयोग गरेर है। त्यस पछाडि समा उ सु इत्ता, इत्ताबाट हामीले के बनाउँछौँ त? एउटा बनाउँछौँ हामीले इसयो है, अर्को बनाउँछौँ हामीले इसुम्निदा हो। एउटालाई हामीले के बनाउने रहेछौँ? इसयो बनाउँदो रहेछौँ हामीले, अर्कोलाई हामीले इसुम्निदा बनाउँदो रहेछौँ। के रहेछ त? भिएसटी प्लस रिउल सु इसयो अथवा इसुम्निदा बनाउँदो रहेछौँ। यो भनेको चाहिँ रिउल सु है न, यो भनेको के रहेछ त? सक्छु, सक्छ है, सक्छे, यस्तो कुरा हुँदै हुँदै जाँदो रहेछ है त। अब यो भनेको न रहेछ है, यो रिउल भनेको न रहेछ, सक्छु, सक्छ, सक्छे हुँदै जाँदो रहेछ। अब हेर्नुहोस् त, त्यो भनेको के रहेछ भनेदेखि चाहिँ सक्नुवाला रहेछ क्या, सक्नुवाला भाव रहेछ। के रहेछ त? सक्छु, सक्छ, सक्छे हुँदै जाँदो रहेछ है, यस्तो हुँदै जाँदो रहेछ। जस्तै हामीले दुई तिनवटालाई हेरौँ, हामीले जस्तै गाधा लेख्छौँ हामीले है, अनि हामीले मक्ता लेखौँ है, हादा लेखौँ हामी है त, यति लेखौँ है त। के बुझ्नु पर्यो भने यदि भवेल इन्डिङ छ भने हामीले कन्सोनेन्ट इन्डिङ छ भने के रहेछ भने भवेल इन्डिङ छ भने हामीले लको मात्रै प्रयोग गर्दो रहेछौँ है। भवेल इन्डिङ हुँदा हामीले के को प्रयोग गर्छौँ त? लको मात्र प्रयोग गर्छौँ। कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ हामीले उलको मात्रै प्रयोग गर्छौँ है त। भवेल इन्डिङ छ भने हामीले लको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भनेदेखि हामीले उलको प्रयोग गर्ने। अब भिएसटीको दा हामीले काट्छौँ हो, दालाई काटिसके पछाडि खादाको दालाई काटे पछाडि हामीसँग बाँकी छ खा मात्रै है त। खादाको दालाई काटिसके पछाडि हामीसँग के बाँकी छ त? दा मात्र बाँकी छ। अब भवेल इन्डिङ हो भने लको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ हो भने उलको प्रयोग गर्ने। अब लको प्रयोग गरौँ है, किनभने यो भवेल इन्डिङ हो, लको प्रयोग गऱ्यौँ। सु जस्ताको तस्तै है, इत्ताबाट हामीले कि त इसयो लेखे पनि भयो है त, इसयो लेखे पनि भयो, अथवा हामीले इत्सुम्निदा लेखे पनि भयो है त, अथवा हामीले सुम्निदा लेखे पनि भयो है त। इसयो अथवा इसुम्निदा लेख्न पाइयो है त। यहाँसम्म एकदम सजिलो गरी पाइयो है। खादा भनेको के रहेछ? जानु रहेछ। खादा भनेको जानु रहेछ है त। खादा भनेको जानु रहेछ। खादाको दा काटेर खाल्सु इसयो अथवा खाल्सु इसुम्निदा बनायो भने चाहिँ के रहेछ त? जान सक्छु, जान सक्छु अथवा जान सक्छ, जान सक्छ, जान सक्नुहुन्छ। यस्तै यस्तै वर्डहरू हुँदै हुँदै जाँदो रहेछ है त। खादा भनेको जानु रहेछ, खाल्छु इसयो अथवा खाल्छु इसुम्निदा भनेको जान सक्छु, जान सक्छ, जान सक्छे, जान सक्छन्, यस्तो कुराहरू हुँदै हुँदै जाँदो रहेछ है। मक्ताको पनि हामी के गर्छौँ? तालाई काट्छौँ। मक्ताको ता काटेर हामीले के लेख्छौँ त? मक मात्रै लेख्छौँ है त। मक्ताको पनि हामी तालाई काट्छौँ अनि मक मात्र लेख्छौँ। मक मात्र लेखिसके पछाडि हामीले के हेर्छौँ त? भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ? भवेल इन्डिङ हो भने लको मात्र, कन्सोनेन्ट इन्डिङ हो भने उलको प्रयोग गर्दो रहेछौँ। यो कन्सोनेन्ट इन्डिङ हो जस कारणले गर्दा हामीले उलको प्रयोग गर्यौँ, जस कारणले हामीले उलको प्रयोग गर्यौँ। सु जस्ताको तस्तै राख्छौँ हामीले। इसयो इसुम्निदा जुन राखे पनि हुन्छ है त। हामीले इसयो राख्दा पनि भयो, इसुम्निदा राख्दा पनि भयो है त। इसयो अथवा इसुम्निदा जुन राखे तापनि मिल्यो है त। इसयो अथवा इसुम्निदा जुन राखे तापनि मिल्यो। मक्ता भनेको के हो त? खानु हो हाम्रो नेपालीमा मिनिङ है। मक्ता भनेको खानु रहेछ। खानुबाट के हुन्छ? मगुल्सु इसयो अथवा मगुल्सु इसुम्निदा। खानुबाट के हुने रहेछ? खान। के रहेछ त? खान। अब यी सक्छु, सक्छ, सक्छे, सक्छिन्, सक्नुहुन्छ हुँदै जान्छ है त। खान सक्छु, अथवा खान सक्छे, यस्ता कुराहरू हुँदै हुँदै जाँदो रहेछ है त। खान सक्छु, खान सक्छे, खान सक्छिन्, यस्तै यस्तै टेन्सहरू हुँदै जाँदो रहेछ। जस्तै आधाको पनि हेरौँ, आधाको दालाई काटौँ, के बाँकी रहन्छ त? हा मात्रै बाँकी रहन्छ। आधाको दालाई काटेपछि हा मात्र बाँकी रहन्छ। आधाको दालाई काटे पछाडि हामा भवेल इन्डिङ हो भने लको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ हो भनेदेखि उलको प्रयोग गर्ने। भवेल इन्डिङ हो भने लको, कन्सोनेन्ट इन्डिङ हो भने उलको प्रयोग गर्ने। अब भवेल इन्डिङ भएको कारणले हामी लको प्रयोग गर्छौँ। भवेल इन्डिङ छ त्यसैले हामीले लको प्रयोग गर्यौँ। त्यस पछाडिबाट जस्ताको तस्तै सु। अब एउटामा लेख्ने हामीले इसोयो लेख्न पाइयो, इसोयो लेख्न पनि पाइयो, हामीले अर्को इसुम्निदा लेख्न नि पाइयो है। सुम्निदा के हो त? सुम्निदा लेख्न पनि पाइयो। ल हेर्नुहोस् त, हादा भनेको के थियो त? हादा भनेको के हो? गर्नु भन्ने मिनिङ थियो के है। हादा भनेको के थियो त? गर्नु भन्ने मिनिङ थियो। हाल्छु इसयो के हो त? गर्न सक्छु। हाल्छु इसयो गर्न सक्छु, हाल्छु इसयो गर्न सक्छु, गर्न सक्छे, हाल्छु इसयो गर्न सक्छु, गर्न सक्छे, गर्न सक्छे। नर्मल है, सजिलो गरी यसलाई बुझ्दै बुझ्दै जानु पर्यो। यहाँसम्म ठिक छ है। अब यो हामीले चाहिँ के भयो त? यो चाहिँ सक्नुको मात्रै भएको छ है। त्यो चाहिँ के भएको छ त? यो चाहिँ सक्नुको मात्रै भएको छ, क्यानको मात्रै भएको छ। यो चाहिँ के को प्रयोग भएको छ अरे? हामीले क्यान सक्नेवाला मात्रैको हामीले लेखेको छौँ। यसरी सकिँदो रहेछ। हेर्नुहोस् त, भिएसटीमा रिउल्सु इसयो अथवा इसुम्निदा लगाइयो भनेदेखि चाहिँ हामीले खादा भनेको जानु, खाल्सु इसयो अथवा इसुम्निदा जान सक्छु, जान सक्छ। मक्ता भनेको खानु, मगुल्छु इसयो अथवा मगुल्छु इसुम्निदा खान सक्छु, खान सक्छे हुने रहेछ। हादा भनेको गर्नु, हाल्छु इसयो अथवा हाल्छु इसुम्निदा गर्न सक्छु अथवा गर्न सक्छे भनेर हामीले लेख्न सकिँदो रहेछ है। यो चाहिँ सक्नुवाला भिएसटी भयो भनेदेखि हामीले नसक्नुवालालाई पनि पढौँ है। नसक्नुलाई चाहिँ हामीले के भन्छौँ त? कान्टवाला भर्ब पनि पढौँ हामीले। कान्टवालालाई थोरै हेरौँ है, कान्टवालालाई पनि थोरै थोरै हेरौँ। के रहेछ भने कान्टवालाको चाहिँ भिएसटी प्लस भिएसटी को दा काट्ने है। त्यसमा हामीले मासतिरको जस्तै कि त लको प्रयोग गर्ने कि त उलको प्रयोग गर्ने र सु। अब हामीले यहाँनिर सक्छु भन्नलाई इत्ताबाट हामीले इसयो अथवा इसुम्निदा बनाउँथ्यौँ भने हामी यहाँनिर सिधै के लेखिदिउँ भने अप्ताबाट एउटा लेखिदिउँ अपसयो, अर्को लेखिदिउँ अपसुम्निदा है। एउटा रिउलसु इसयो इसुम्निदा, अर्को रिउलसु अपसयो अपसुम्निदा, यति लेखिदिउँ है त। यो लेखिसके पछाडि यसको अर्थ के हो त भनेदेखि यो मासतिरको चिन्ह सक्छु, सक्छ, सक्छ रहेछ। यसको चाहिँ अर्थ के हो भनेदेखि है, यसको चाहिँ अर्थ के हो भने रिउल उल्सु भनेको के रहेछ? न। अपसयो सक्दिन, के रहेछ? सक्दिन हो, सक्दैन, सक्दिन, सक्दैन, सक्दिनन्, यस्तो हुँदै हुँदै जाँदो रहेछ है। एकदम सजिलो गरी सक्दिन, सक्दैन, सक्दैनन् यस्तो हुँदै हुँदै जाँदो रहेछ। अब हेर्नुहोस् त, दुई तिनवटा फेरि पनि भर्ब लेखौँ। यही खादा मक्ता हादाकै लेखिदिउँ है त। मासतिरपट्टि त्यही लेखेको छौँ हामी, तलतिरपट्टि पनि त्यही लेखिदिउँ। खादाको लेखिदिउँ है, मक्ताको लेखिदिउँ, त्यस पछाडि हामी हादाको लेखिदिउँ है त। खादाको, मक्ताको, हादाको तिनवटाको लेखिदिउँ हामी। अब हेर्नुहोस् है त, यसमा कसरी लेखौँ भनेदेखि यसमा पनि त्यही गर्ने, खादाको दा काट्ने हामीसँग खा बाँकी छ हो। खादाको के गर्यौँ त हामीले? दालाई काट्यौँ, खा मात्रै बाँकी रह्यो। यदि मासतिरको जस्तै भवेल इन्डिङ छ भनेदेखि, कन्सोनेन्ट इन्डिङ छ भनेदेखि है, भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ हो चिन्ने। यदि भवेल इन्डिङ छ भनेदेखि लको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ भयो भनेदेखि हामीले उलको प्रयोग गर्ने। अब हेर्नुहोस् त, लको प्रयोग गर्यौँ है, सु जस्ताको तस्तै, इत्ता अप्ताबाट हामीले के बनाएको छौँ त? एउटा अपसयो। के रहेछ त? एउटा अपसयो अथवा के रहेछ त? अपसुम्निदा। के रहेछ त? अपसुम्निदा। आधा भनेको जानु, खाल्सु अपसयो अथवा अपसुम्निदा भनेको जानुबाट के हुन्छ त? अब जान, जान सक्दिन है, जान, जान सक्दैन, यस्तो हुँदै हुँदै जाँदो रहेछ। खाल्सु अपसयो, जान सक्दिन, जान सक्दैन, यस्तै हुँदै जाँदो रहेछ। अब हेर्नुहोस्, मक्ताको पनि हामी के गरौँ, तालाई काटिदिउँ। मक्ताको तालाई काटिसके पछाडि हामीसँग के बाँकी छ त? मक मात्रै बाँकी छ। हामीसँग के बाँकी छ? मक मात्रै बाँकी छ। मक्ताको ता काटेर मक बनेको चाहिँ हो भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ हो, त्यसलाई हेर्ने है त। त्यस पछाडि हामीले उल लगायौँ, कन्सोनेन्ट इन्डिङ छ, सु जस्ताको तस्तै राखिदिउँ। अप्ताबाट के रहेछ त? अपसयो अथवा अपसुम्निदा। मक्ता भनेको खानु, खानुबाट के हुन्छ त? खान सक्दिन, खान सक्दिन, खान सक्दैन, खान सक्दिन, खान सक्दैन, यस्तै यस्तै हुँदै जाँदो रहेछ है त। अब यो दुईवटा लेखिसके पछाडि, यहीँनिर पढिसक्यौँ है त। हामीले एक दुईवटा मजाले यहीँनिर लेखिसक्यौँ, यतिमा अटिसकेको छ है त। दुईवटा हेर्नुहोस् त, यतिमा मजाले अटिसकेको छ। क्यानवाला भनेको के रहेछ? सक्नु रहेछ। भिएसटीको दा काट्ने, रिउलोल्सु इसयो अपसयो, यो भनेको सक्दिन, सक्छु रहेछ। कान्टवालालाई भिएसटी प्लस रिउलोल्सु अपसयो अपसुम्निदा सक्दिन रहेछ। जस्तै अब यहाँनिर हेरौँ है त, यो दुईवटाको फर्म चाहिँ के हो त क्यान कान्टको भनेदेखि तपाईँहरूले बुकतिर चाहिँ कस्तो लेखेको पाउनुहुन्छ भने भिएसटी प्लस रिउल अथवा उल मध्ये एउटाको प्रयोग गर्ने, सुको प्रयोग गर्ने। इत्ता छ भनेदेखि हामीले सक्नु बनाउने है, अप्ता छ भनेदेखि हामीले नसक्नु बनाउने है त। बुकले यति मात्रै दिन्छ है त, बुकले दिने चाहिँ यति मात्रै हो। भिएसटीमा रिउलोल्सु इत्ता अप्ता, यो भनेको न सक्नु अथवा नसक्नु, बुकले यसरी दिन्छ है त। बुकले यसरी दिन्छ, त्यसरी बुझिदिँदा अलिकति गाह्रो होला भनेर है, अलिकति गाह्रो होला भनेर हामीले यसरी लेखिदिएको छौँ। यसलाई याद गर्ने है त, यसलाई याद गर्ने सहज छ है, यो अरूभन्दा सहज छ, अरूभन्दा एकदम बुझ्नमा पनि सहज छ यो है। बुझ्नमा मात्र सहज नभएर यो चाहिँ के छ भनेदेखि चाहिँ एकदम सजिलै गरी है, अरूको जस्तो भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङमा धेरै झन्झट छैन क्या यो चाहिँ, यो यस्तो छ है त, एकदम सहज। अब एउटा के छ भनेदेखि हामीले बुझ्नुपर्ने, यदि है यदि फाच्छिममा ल आएमा, यदि फाच्छिममा ल आएमा ललाई हटाई ल सु यता अप्ताको प्रयोग गर्ने। मतलब के रहेछ भने फाच्छिममा ल आयो भने दुईटा मध्ये एउटा लको चाहिँ प्रयोग गर्नु पर्दो रहेछ क्या। फाच्छिममा ल त आउँछ है, दुईटा मध्ये एउटाको प्रयोग गर्नु पर्दो रहेछ। जस्तै हामी एउटा भर्ब छ साल्दा हो, अर्को छ मान्दुल्दा। साल्दा मान्दुल्दा, यो दुईवटामा बनाएर हेरौँ। साल्दाको हामीले के गर्छौँ, दालाई काट्यौँ, हामीसँग साल बाँकी छ।
के रहेछ भने यो ललाई हटाएर लसु इत्ता अथवा अप्ताको मात्रै प्रयोग गर्ने रहेछ है त। अब त्यो हटाइसके पछाडि हामीले के गर्यौँ त, यो ललाई हटायौँ भने त्यही ललाई ल्याएर के गर्ने अब टाँस्ने, नहटाए नि हुन चाहिँ हुन्छ, तपाईँले बुझ्दैन भनेर है त। अब सु इत्ताबाट तपाईँले के बनाउन सकिन्छ, इसय बनाउन सकिन्छ। अप्ताबाट के बनाउन सकिन्छ तपाईँहरूले, अपसयो बनाउन सकिन्छ। एकदम सजिलो गरी है त। साल्दा भनेको बसोबास गर्नु, बाँच्नु। साल्छु इसय बसोबास गर्न सक्छु, बाँच्न सक्छु। साल्छु अपसय बसोबास गर्न सक्दिनँ, बाँच्न सक्दिनँ। एकदम सहज गरी है, एकदम सहज गरी सिक्न सकिन्छ। मान्दुन्दाको यसै गरी तपाईँहरूले बनाउने है त। मान्दुन्दाको चाहिँ यसै गरी तपाईँहरूले बनाउने। अब यो भइसकेपछि हामीले दुईवटा मात्रै भए पनि सेन्टेन्स लेखौँ है, दुईवटा मात्रै भए पनि सेन्टेन्स चाहिँ लेखौँ। जस्तै के छ भनेदेखि म चाहिँ पिरो खाना खान सक्छु, म चाहिँ पिरो खाना खान सक्छु है, म चाहिँ पिरो खाना खान सक्छु। तर अब चाहिँ दुई दुईवटा सेन्टेन्स लेखौँ है त। अब चाहिँ दुईवटा, जहिले पनि हामीले सानो सानो सेन्टेन्स एक एकवटा लेखेको थियौँ है, अब चाहिँ जोडेर दुई दुईवटा सेन्टेन्स लेख्न सिकौँ। म चाहिँ पिरो खाना खान सक्छु, तर पिरो चिया पिउन सक्दिनँ। के रहेछ त? म चाहिँ पिरो खाना खान सक्छु तर पिरो चिया पिउन चाहिँ सक्दैन रहेछ है त। अब यहाँनिरबाट हामीले केही मिनिङहरू बनाउँ है त। के रहेछ त? म चाहिँ, म भनेको के हो त? छ, चाहिँ भनेको नुन, छनुन भनेको के रहेछ अब? म चाहिँ, छनुन भनेको म चाहिँ, पिरो, पिरो भनेको के रहेछ? मेउन, पिरो भनेको मेउन। हेर्नुहोस् त, छनुन मेउन भनेको म चाहिँ पिरो खाना खानु भन्ने मिनिङ एउटै छ है त। खाना खानु भन्ने मिनिङ हामीले पहिल्यै पनि लेखिसकेको छौँ। खाना खानु भन्ने मिनिङ के छ अरे त? एउटा छ शिक्षा हादा है, एउटा के रहेछ? शिक्षा हादा। अर्को छ उम्सिक मक्ता अथवा उम्सिगुल मक्ता। तपाईँहरूले के लेखेर पढ्नु भएको छ? कुरो एउटै हो है त। शिक्षा हादा भनेको पनि खाना खानु रहेछ, उम्सिक उल मक्ता भनेको पनि के रहेछ त? खाना खानु रहेछ। उल थपे पनि भयो, नथपे पनि भयो है त। यो दुईटाबाट लेख्नु। मलाई के छ भने म उम्सिगुल मक्ताबाट लेख्छु है त। म चाहिँ केबाट लेख्छु त? उम्सिगुल मक्ताबाट लेख्छु। खाना खानुको के रहेछ त? उम्सिक भनेको के हो? खाना। उम्सिक भनेको खाना, उल भनेकोलाई मक्ताको ता काटौँ हामी, मक मात्र बाँकी राखौँ। के छ त यहाँनिर ग्रामर? नसक्नु। के छ त? खान सक्छु। यी हेर्नुहोस् त, तपाईँले गर्न सक्ने है, तपाईँको पोसिबलको कुराहरूको यहाँनिर राखिदिएको रहेछ नसक्छु। अब त्यसलाई हामीले कहाँबाट खोज्ने त? कहाँबाट खोज्ने भनेदेखि हामीले यहाँनिर लेखिसकेको छौँ है, यहाँनिर हामीले लेखिसकेको छौँ। के रहेछ त? भिएसटीको दा काट्ने रहेछ, ल र उल मध्येमा एउटा प्रयोग गर्नु रहेछ, कि त इसयो कि त अपसयो, सु थपेर। हेर्नुहोस् त, एकदम सजिलो रहेछ। अब खान सक्छु, यसमा भवेल इन्डिङ नभएर कन्सोनेन्ट छ, मगुल सु इसयो, के गर्दो रहेछ उसले? खाना खान सक्दो रहेछ, इसयो सक्दो रहेछ। तर है, तर भनेको छ, तर भनेको के हो भनेदेखि खुरना खुरन्दे है, मैले खुरन्दे लेखेँ है त। तर पिरो भनेको के हो त? फेरि पिरो भनेको के रहेछ? मेउन। चिया भनेको के रहेछ? छा। चिया लायो खान पिउन नसक्ने, पिउनु भन्ने मिनिङ के हो? मासिदा।
मासिदाको दा काट्छौँ हामी, मासी मात्र रहेछ। अब हामीले रेउलोल्सु इत्ता थपेर ल सु इसयो नलेखेर अब हामीले यहाँनिर के लेख्ने? अपसयो। ल हेर्नुहोस् त, एकदम सजिलो गरी है, एकदम सजिलो गरी सकियो। छनुन है, छनुन मेउन शिक्षा उम्सिगुल मगुल सु इसयो खुरन्दे मेउन झारुल मासिल सु अपसयो। हेर्नुहोस् त, छनुन मेउन उम्सिगुल मगुल सु इसयो खुरन्दे मेउन झारुल मासिल सु अपसयो। हेर्नुहोस् त, हामीले सेन्टेन्स लेखेको छौँ है, सेन्टेन्स लेखेको छौँ, कतिको गाह्रो छ है, गाह्रो छ कि छैन है, सेन्टेन्स गाह्रो छ कि छैन? अलिकति यो सेन्टेन्स मात्र नभएर अलिक गाह्रो छ जस्तो लागेको छ कि छैन है? गाह्रो जस्तो भयो भने तपाईँहरूले कमेन्ट गरिहाल्नु पर्यो है त। गाह्रो जस्तो भयो भने चाहिँ ल यहाँनिर चाहिँ अलिक बुझिएन भनेर कमेन्ट गर्नु पर्यो। अर्को पनि लेखौँ उदाहरण, म बसमा जान सक्दिनँ है त, म बसमा जान सक्दिनँ। अर्को हामी कोरियन भाषा, हामी कोरियन भाषा, हामी कोरियन भाषा अध्ययन गर्न सक्छौँ। यो दुईवटाको एकदम छिटो हामी लेखिहाल्छौँ है त। के रहेछ त? म बसमा जान सक्दिनँ, हामी कोरियन भाषा अध्ययन गर्न सक्छौँ। ल हेर्नुहोस् है त, अब यसलाई के रहेछ भनेदेखि म भनेको के रहेछ त? म भनेको छ नुन, म चाहिँ बस भनेको के हो? पशु। बस भनेको के रहेछ? पशु। मा भनेको के हो त? ए। छनुन पशु ए भनेको म चाहिँ बसमा। जान भनेको छ के हो रे? जान। जानु भनेको के हो? खादाको दा काटेर खा मात्र लेखौँ हामीले। अब यहाँनिर के छ भनेदेखि नसक्दिन, नेगेटिभमा छ, कान्टमा छ के तपाईँले गर्न नसक्ने कुराहरूलाई यहाँनिर व्यक्त गरेको छ, कान्टमा छ। जस कारणले गर्दा हामीले के लगाउनु पर्यो त? अब यसलाई भिएसटी को दा काट्ने ल अथवा उल लगाएर हामीले के लगाउँछौँ त? यहाँनिर हेर्नुहोस् त है, अपसयो अथवा अपसुम्निदा, कि त अपसयो प्रयोग गर्छौँ हामीले कि त अपसुम्निदा प्रयोग गर्छौँ है त। अब त्यति भइसके पछाडि के रहेछ भनेदेखि हेर्नुहोस् त, खादाको दा काटेर खाल है सु, त्यस पछाडि हामीले कि त अपसयो प्रयोग गरौँ हामीले है, कि त अपसुम्निदा प्रयोग गरौँ है त। यो दुईटा मध्ये जुन प्रयोग गरे पनि कुरा एउटै हो। छनुन फसुए खाल्छु अपसयो है, छनुन फसुए खाल्छु अपसयो। अर्को हामी भनेको रहेछ, हामी भनेको के हो त? उरी। हामी भनेको उरी कोरियन भाषा। कोरिया भनेको के हो भनेदेखि हामीले हाङ्गुक भन्दो रहेछौँ है। हाङ्गुक भनेको कोरियन, अ भनेको भाषा, हाङ्गुक अ कोरियन भाषालाई हो हामीले अध्ययन गर्ने। रुल पनि थपिदिनुहोस्। उरी हाङ्गुक अरुल, हामी कोरियन भाषालाई अध्ययन गर्नु भन्ने मिनिङ छ। खुम्बु आदा है, खुम्बु आदा भनेको के हो त? अध्ययन गर्नु, दा काटौँ। अब यो खुम्बु आदाको भवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ छ त्यो हेरौँ है। भवेल इन्डिङ भयो भनेदेखि हामीले लको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ भयो भने हामीले उलको प्रयोग गर्ने, त्यस पछाडि हामीले सु सक्छौँ भनेको छ, सक्छौँ आए पछाडि के प्रयोग गर्ने? इसयो। के प्रयोग गर्नु पर्दो रहेछ त? इसयो अथवा हामीले इत्सुम्निदा, अथवा हामीले के प्रयोग गर्न सक्छौँ त? इत्सुम्निदा। ल हेर्नुहोस् त, ए म बसमा जान सक्दिनँ, हामी कोरियन भाषा अध्ययन गर्न सक्छौँ भन्ने हामीले ग्रामर बनाइसकेको छौँ है त। यति बनाइसकेको छौँ। कसैलाई गाह्रो लागेको छ यहाँसम्म है? गाह्रो लागेको छ, अप्ठ्यारो लागेको छ, कहीँनिर बुझेको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ है। गाह्रो अप्ठ्यारो लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। मैले यहाँनिर चाहिँ बुझेको छैन भनेर भन्न सक्नुहुन्छ, काहीँ गाह्रो छ भनेदेखि, अप्ठ्यारो छ भनेदेखि भन्नु होला है त। टिकनजीले एकचोटि भनिदिनु न सर भन्नुभएको छ। अरू काहीँ केही छ अलिकति भनिदिनु पर्ने गाह्रो, यहाँनिर चाहिँ अलिकति गाह्रो भएको, यहाँनिर चाहिँ नबुझेको भन्ने छ काहीँ? एकचोटि भनिदिनु न सर भन्नुभएको रहेछ। एकचोटि भनिदिनु न सर, एकचोटि भनिदिनु सर, फेरि एकचोटि सुरुदेखि भनिदिन्छ भनेर। ठिक छ, ल हेरौँ है त। के छ भनेदेखि हामीले यसलाई पढ्नुपर्ने भनेको थोरै छ है, एकदम थोरै छ, पढ्नुपर्ने चाहिँ थोरै छ यसलाई है त, एकदमै थोरै छ है, धेरै गाह्रो चाहिँ छैन यो। के छ भने आज चाहिँ हामीले के गर्छौँ भनेदेखि हामीले सक्ने र नसक्ने कुराहरूलाई थोरै हेर्दो रहेछौँ है। हामीले सक्ने र नसक्ने कुरालाई थोरै हेर्दो रहेछौँ। मैले अन्तिममा मिनिङ लेख्नुपर्छ है, के संयोजकहरू के मिनिङहरू लेखेर जानुपर्छ आज हामीले। के रहेछ भने भिएसटी को दालाई काटेर हामीले कि त ल अथवा उल सु इत्ता अप्ता यति मध्येको हामीले कुनै पनि एउटा प्रयोग गऱ्यौँ भनेदेखि हामीले के हुँदो रहेछ, न गर्न, खान, सक्नु, नसक्नु भन्ने रहेछ। अब हामीले के गरौँ भनेदेखि है त, के गरौँ भने यो इत्ता छ नि, इत्ता हो, यो इत्ताहरूलाई पहिला हामी यतिलाई छुट्टै बनाएर लेखिदिउँ, एउटा सानोमा छुट्टै बनाएर लेख्यौँ, जसलाई हामीले क्यान सक्नेवालामा राख्यौँ है त। केमा राख्यौँ त हामीले आफूले सक्नेवालामा राख्यौँ, त्यसको फर्मुला लेख्यौँ भिएसटी प्लस रिउलसु इसयो इसुमिदा राख्यौँ। हामीले के गर्यौँ त भिएसटीमा हामीले रिउलसु इसयो इसुमिदाको प्रयोग गर्यौँ। हेर्नु त यो इत्तालाई मात्रै झारेको क्या, यो इत्तालाई मात्रै झारेको, अप्तालाई त्यत्तिकै छ, पछि लेखौँला त्यो। अब इत्ताबाट बनायौँ हामीले, के बनायौँ भनेदेखि भिएसटीको दा काट्ने रहेछ। भवेल इन्डिङ छ भनेदेखि हामीले ल, कन्सोनेन्ट इन्डिङ छ भने हामीले उल प्रयोग गर्दो रहेछौँ। हामीले छिटो भन्दा चाहिँ रिउल भन्छौँ है, आफ्नो भाषा हो, तपाईँले ल मात्र भन्न नि पाइयो है त। यसलाई इसयो अपसयो अथवा इसयो इसुमिदा प्रयोग गर्न सकिन्छ। खादा भनेको जानु रहेछ, खादा भनेको जानु रहेछ, दालाई काट्यौँ, खा मात्र बाँकी थियो, भवेल इन्डिङ भएको कारणले लको प्रयोग गरिकन रिउलसु इसयो अथवा इत्सुमिदाको प्रयोग गरियो। खाल्सु इसयो अथवा खाल्सु इसुमिदा भनेको जान सक्छु, जान सक्छ, जान सक्छे, जान सक्नुहुन्छ, यस्तो सेन्टेन्स हुँदै हुँदै जाँदो रहेछ। मक्ता भनेको खानु, मक्ता भनेको के रहेछ, खानु रहेछ। मक्ताको ता काट्यौँ हामीले, मक मात्र बाँकी थियो, कन्सोनेन्ट इन्डिङ भएको कारणले उल प्रयोग गरेर मगुल्सु इसयो अथवा मगुल्सु अपसुमिदा इसुमिदाको प्रयोग गर्यौँ। मगुल्सु इसयो खान सक्छु, मगुल्सु इसुमिदा खान सक्छु, खान सक्छे, सबै एउटै हुँदै जाँदो रहेछ। हादा भनेको के रहेछ, गर्नु रहेछ। हादाबाट हाल्छु इसयो अथवा हाल्छु इसुमिदा बनायो, गर्न सक्छु, गर्न सक्छे, गर्न सक्नुहुन्छ, यस्तो यस्तो हुँदै जाँदो रहेछ। यो भनेको चाहिँ हामीले केमा मात्रै बनायौँ भनेदेखि हेर्नुहोस् त, यो इत्ताको मात्रै बनायौँ। अब अप्तालाई पनि बनाइदिउँ न त थोरै है, अप्तालाई पनि बनाऊँ भनेर के गर्यो त हामीले अप्ताको लागि ल्यायौँ भिएसटीको दा काट्ने, मास्तिरको जस्तै रिलोल्सु इत्ता, इसुम्निदाको ठाउँमा हामीले के प्रयोग गरेको छौँ त अप्ताको अपसुम्निदा प्रयोग गरेको छौँ। त्यो भनेको यो रिलोल्सु भनेको न भन्ने बुझिँदो रहेछ, अपसयो सक्दिनँ, अपसुम्निदा सक्दैन, सक्दैनौँ, यस्तै प्रयोग हुँदै जाँदो रहेछ। जसमध्येमा हामीले के गरेको छौँ त यहीँको दुईटा है, खानु र जानुलाई लिएको छौँ। जानुको हामीले दा काट्यौँ, खादाको दा काट्यौँ, खा मात्र बाँकी थियो। मास्तिर हामीले जसो गरेको छौँ त्यस्तै नै लेखेको छौँ। जम्मा के छ अपसयो अपसुम्निदाको प्रयोग गरिदिएको छौँ। यहाँनिर पनि के छ त त्यही अपसयो अपसुम्निदाको प्रयोग गरिदिएको छौँ। यदि के गर्नु पर्दो रहेछ भने फाछिममा कहिलेकाहीँ ल आउँछ, ल आएमा ललाई हटाउनु पर्यो र सिधै यी लसु इत्ता अथवा अप्ताको प्रयोग गर्नु पर्यो। यो भएन भनेदेखि पनि हामीले ललाई नहटाइकन एउटा मात्रै लको प्रयोग गर्ने भनेर लेख्न पनि सकिन्छ। त्यसरी लेख्यो भने नि बुझ्न चाहिँ बुझिन्छ है त। जस्तै साल्दाको दा काट्यौँ हामीले, साल मात्र बाँकी थियो, हामीले ललाई काटेर लसु इत्ता प्रयोग गरेर लसु इसयो अथवा अपसयो प्रयोग गरियो है त। अथवा मान्दुल्दा छ, मान्दुल्दाको चाहिँ तपाईँहरूले बनाउनुहोस् भनेर छोडिदिएँ है मैले। अनि अब यति लेखिसके पछाडि हामी के लेखौँ भनेर चाहिँ हामीले छनु म चाहिँ पिरो खाना खान सक्छु, म चाहिँ पिरो खाना खान सक्छु भनेको छनुन म चाहिँ मेउन पिरो उम्सिगुल खानालाई मगुल सुइसयो खान सक्छु। म चाहिँ के रहेछ पिरो खाना खान सक्छु। खुरन्दे, खुरन्दे भनेको के हो रे तर, खुरन्दे भनेको तर, मेउन पिरो छारुल चियालाई चाहिँ मासिल्सु अपसयो पिउन सक्दिन। के रहेछ त? पिरो चिया पिउन चाहिँ सक्दैन। अब हेरौँ त अर्को सेन्टेन्स, म बजारमा जान सक्दिन। के रहेछ त? म बजारमा जान सक्दिन। म चाहिँ छनुन, म चाहिँ फसुए, सरी बजारमा भए बसमा है, फसुए बसमा खाल्सु अपसयो जान सक्दिन। म चाहिँ बसमा जानु सक्दिन। हामी कोरियन भाषा अध्ययन गर्न सक्छौँ। हामी कोरियन भाषा अध्ययन गर्न सक्छौँ। हामी भनेको के रहेछ? उरी कोरियन हाङ्गुक भाषा अलाई, कोरियन भाषालाई अध्ययन भनेको खोङ्बु है, गर्नु भनेको हादाबाट छ, खोङ्बु गर्न सक्दिनको लागि, सक्छौँको लागि हाल्छु इसयो अथवा इसुमिदा। हामी चाहिँ के रहेछ? हामी कोरियन भाषालाई अध्ययन गर्न सक्छौँ। ल है त, यतिसम्म बुझेको छ कि छैन? छैन भनेदेखि कमेन्ट गर्नु पर्यो। ल यहाँनिर चाहिँ बुझेन मैले भनेर कमेन्ट गर्नुहोस्। बुझेको छ भनेदेखि हामी अगाडि बढ्छौँ है त। बुझेको छैन भनेदेखि चाहिँ हामीले ल यहाँनिर चाहिँ बुझेन सर भनेर कमेन्ट गर्न सक्नुहुन्छ है। बुझेको छ भनेर कमेन्ट गर्नुभएको छ, ठिक छ। ल बुझेको छ भनेदेखि अब हामी थोरै आज के प्रयोग हुने दुई तिनवटा मिनिङ जोडेर लेख्नुपर्छ है त। आज हामी के लेखौँ है त, मिनिङहरू है, थोरै, धेरै पर्दैन, थोरै मात्र है त। खुरिगो, खुरिगो भनेको अनि खुरिगो, तर मैले मिनिङहरू लेखिदिइसकेको छु है तपाईँहरूलाई। मैले मिनिङहरू यसको पिडिएफ पनि दिइसकेको छु मैले मेरो युट्युब च्यानलको भिडियोको डिस्क्रिप्सनमा थियो है त। पिडिएफ पनि मैले के गरेको छु त तपाईँहरूलाई उपलब्ध गराइसकेको छु मलाई थाहा भए अनुसार है त। मिनिङ त लेख्नु पर्ने नै रहन्छ यसको त। मैले पिडिएफ तपाईँहरूलाई दिइसकेको छु। पिडिएफ दिइसके पछाडि पढ्ने काम चाहिँ तपाईँहरूको है त। मैले पिडिएफ दिने चाहिँ काम मेरो हो, मैले पिडिएफ दिइसकेपछि पढ्ने काम चाहिँ अब तपाईँहरूको है त। यति चाहिँ बुझिदिनु पर्यो। ल हामी अर्को ग्रामर पढ्ने त थोरै टाइम छ है, पढ्ने कि के गर्ने? आजको क्लासलाई यति गर्ने कि अर्को ग्रामर पढ्ने? कमेन्ट गर्नुहोस् त। क्लास यति नै गर्ने कि हामी अर्को ग्रामर पढ्ने? कमेन्ट गर्नुहोस् त। राजन चौधरीजीले कमेन्ट गर्नुहुन्छ, मिनिङ दिनुहोस् भन्दै हुनुहुन्छ। ठिक छ, भयो जति पढाउँ न, सन्दीप नगर्छु टिपेन्द्रजी पढ्ने सर भन्दै हुनुहुन्छ। मिनिङ यस्तो छ राजनजी, मैले युट्युब च्यानलको डिस्क्रिप्सनमा राखिदिएको छु मिनिङ है। मिनिङहरू अब तपाईँहरूले याद गर्नु भएन भन्दा भएन नि त, मैले युट्युब च्यानलको डिस्क्रिप्सनमा राखिदिएको छु है त मजाले। ल थोरै अर्को ग्रामर पढौँ उसो भएदेखि भिएसटी प्लस मादा भन्ने हेरौँ आज थोरै। भिएसटी प्लस मादा अथवा भिएसटी प्लस मादा भन्दा नि हामीले नाउन प्लस मादालाई हेरौँ, भिएसटी प्लस मादा पनि हेरौँ है त। नाउनमा चाहिँ पहिला मादा हेरौँ। नाउनमा चाहिँ हामी मादा, नाउनमा हामी मादा हेरौँ। यो भनेको पछि, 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 पटक भनेर पनि बुझिन्छ है त। पछि अथवा पटक। कुन भिडियोमा राखिदिनु भएको छ सर, मैले त भेटेकै छैन भन्दै हुनुहुन्छ सन्दीप मुखर्जीले। अब भिडियो म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिउँला है। मैले अगाडिको भिडियोको डिस्क्रिप्सन लगभग 4-5 वटा भिडियोभन्दा अगाडिको भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको थिएँ मैले लिङ्कहरू है। मिनिङको लिङ्कहरू छ है मेरो युट्युब च्यानलको प्रत्येक भिडियोको डिस्क्रिप्सनमा प्रायः लिङ्कहरू हुन्छ। त्यो लिङ्कहरूमा हेर्नुभयो भनेदेखि लगभग 3-4 हजार प्लस मिनिङ होला सायद है। त्यति मिनिङ छन्, मजाले छन्। अब मजाले हेर्नु पर्यो त्यो मिनिङलाई, यसो भ्याए अनुसार हेर्नु न है। मिनिङहरू सबैले हेर्नु पर्यो, तपाईँहरूकै लागि हो है मिनिङ चाहिँ। मैले त त्यहाँ राखिदिएको छु, सबै सबै पिडिएफ बनाएर राखिदिएको छु, झन् पढ्न गाह्रो पनि हुँदैन पिडिएफ बनाएर राखिदिइसकेपछि है त। ल नाउन प्लस मादा, मादा भनेको के रहेछ त? पछि। मादा भनेको के रहेछ? पछि रहेछ है त। नाउन प्लस मादा भनेको छ, मादा भनेको पछि अथवा हामीले प्रत्येक पनि भनेर बुझ्छौँ है। बुझ्न चाहिँ प्रत्येक पनि भनेर बुझ्छौँ, पछि मात्रै लेख्दा नि भयो। तपाईहरुलाई फेरि प्रत्येक पनि कतै तपाईहरुले के पढ्न सक्नुहुन्छ भने प्रत्येक भनेर पढेको पनि हुन सक्छ है त, प्रत्येक भनेर पढेको पनि हुन चाहिँ सक्छ। जस्तै नाउन भनेको के हो त? भिएसटी को दा नआउने जति के हो त? नाउन हो। नाउनहरू के खानु जानु बस्नु यो भवहरू भयो, भव बाहेकका अन्य त्यस्तो खानु जानु बस्नु अन्तिममा नु नआउने जति नाउन हो। जस्तै के छ भने नाल, नाल भनेको के हो त? दिन। भिएसटी को नाल पछाडि के थप्ने? मादा। नाल मादा भनेको के हो त? नाल भनेको दिन, मादा भनेको पछि, दिनै पछि है, दिनै पछि के रहेछ त? दिन पछि। दिन पछि भनेको के रहेछ त? दिनै पछि अथवा नाल मादा भनेको के रहेछ त? यी प्रत्येक, प्रत्येक दिन पनि रहेछ, प्रत्येक दिन। सजिलो छ नि है। के रहेछ त? मादा भनेको नाउनमा मादा थप्दा एउटा दिनै पछि अथवा प्रत्येक दिन। जस्तै छिप भनेको के हो? घर। भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ केही हेर्नु परेन के है। छिप भनेको घर, मादा थपौँ यहाँनिर के थपौँ त हामीले? मादा थपौँ। मादा भनेको के रहेछ? पछि। छिप भनेको घर रहेछ है, मादा भनेको पछि रहेछ। मतलब के रहेछ त? घरै पछि। के रहेछ? घरै पछि अथवा के रहेछ त? प्रत्येक घर। के रहेछ त? प्रत्येक घर। के रहेछ भने एउटा पछि रहेछ, एउटा प्रत्येक रहेछ। गाह्रो छ कि छैन कमेन्ट गर्नुहोस् है। गाह्रो भयो भनेदेखि ल यो त गाह्रो रहेछ भन्नुहोस्। सकेसम्म गाह्रो चाहिँ छैन होला है, सकेसम्म गाह्रो चाहिँ छैन। के रहेछ त? मादा भनेको पछि। जस्तै सिजाङ भनेको के रहेछ? बजार। सिजाङ भनेको के रहेछ? बजार। फेरि नबुझ्ला है। नाल भनेको के रहेछ त? दिन। छिप भनेको घर, सिजाङ भनेको बजार। के रहेछ? सिजाङमा हामीले के थप्ने अब? मादा। भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ केही पनि हेर्नु परेन है। भवेल इन्डिङ पनि हेर्नु परेन, कन्सोनेन्ट इन्डिङ पनि हेर्नु परेन, केही पनि परेन। सिजाङमा दा, सिजाङ भनेको के रहेछ? बजार रहेछ। बजार पछि। मादा भनेको के रहेछ? पछि अथवा के रहेछ? प्रत्येक बजार। प्रत्येक बजार। अब यति भइसके पछाडि तपाईहरुलाई अब चाहिँ होमवर्क दिन सुहायो है त। अब चाहिँ होमवर्क दिउँ। प्रत्येक शनिबार है, प्रत्येक शनिबार रेस्टुरेन्टमा, प्रत्येक शनिबार रेस्टुरेन्टमा जान सक्छु। प्रत्येक शनिबार रेस्टुरेन्टमा जान सक्छु। अर्को बिहान चाँडै उठ्न सक्छु। कोरियन भाषालाई मेहनत साथ, कोरियन भाषालाई मेहनत साथ अध्ययन गर्न सक्छु। कोरियन भाषालाई के रहेछ त? मेहनत साथ अध्ययन गर्न सक्छु।
आइतबार पछि, आइतबार पछि, आइतबार पछि, आइतबार पछि कोरियन भाषाको एक्जाम दिन सक्छु। राम्रो फोटो खिच्न, राम्रो फोटो खिच्न सक्दिनँ। ल, यति पाँचवटा है त, स्क्रिनसट गर्नुहोस् त यो होमवर्क। यति पाँचवटा चाहिँ के हो त? होमवर्क हो है त। स्क्रिनसट गर्नुहोस् छिटो। ल, हाम्रो यति पाँचवटा चाहिँ होमवर्क भएको छ, यसलाई स्क्रिनसट गर्नु होला। र यति पाँचवटालाई होमवर्क गरिकन भोलि चाहिँ फेरि हामी क्लास पुनः गर्नेछौँ। र आजको क्लासलाई चाहिँ एक्जामको मिनिङ कहाँ छ, खोइ कता छ? ए, एक्जाम दिनु भनेको सियोमुल फुदा, सियोमुल फुदा भनेको।